ओम शान्ति। आज 30 तारिकको बाणी छ, 30/4/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, बाबाले तिमीलाई पुरुषोत्तम बनाउनको लागि पढाइरहनु भएको छ। तिमी अहिले कनिष्ठबाट उत्तम पुरुष बन्छौ, सबैभन्दा उत्तम देवताहरू हुन्। मिठे बच्चे, बाबाले तिमीलाई उत्तम पुरुष बनाउनको लागि पढाइरहनु भएको छ। तिमी अहिले कनिष्ठबाट उत्तम पुरुष बन्छौ, सबैभन्दा उत्तम देवताहरू हुन्। प्रश्न छ, यहाँ तिमी बच्चाहरूले कुन चाहिँ मेहनत गर्छौ जुन सतयुगमा हुँदैन? यहाँ तिमी बच्चाहरूले कुन चाहिँ मेहनत गर्छौ जुन सतयुगमा हुँदैन? उत्तर छ, यहाँ देहसहित देहका सबै सम्बन्धहरूलाई भुलेर आत्म अभिमानी भएर शरीर छोड्नमा धेरै मेहनत गर्नुपर्छ। सतयुगमा बिना मेहनत बसी बसी शरीर छोडिदिन्छन्। अहिले यही मेहनत वा अभ्यास गर्छौ। हामी आत्मा हौँ, हामीले यो पुरानो दुनियाँ पुरानो शरीरलाई छोड्नु छ, नयाँ लिनु छ। सतयुगमा यस अभ्यासको आवश्यकता हुँदैन। गीत छ, दूर देशका रहने वाला आया देश पराया। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई फेरि अर्थात् कल्पपछि थाहा भएको छ। यसलाई भनिन्छ दूर देशका रहनेवाला फेरि पराया देशमा आउनु भएको छ। यो केवल उहाँ एकको लागि नै गायन गरिएको छ। उहाँलाई नै सबैले याद गर्छन्। उहाँ विचित्र हुनुहुन्छ। उहाँको चित्र अर्थात् कुनै शरीर छैन। ब्रह्मा विष्णु शङ्करलाई देवता भनिन्छ, शिव भगवान वाच भनिन्छ। उहाँ परमधाममा रहनुहुन्छ। उहाँलाई सुखधाममा कहिले बोलाउँदैनन्, दुःखधाममा नै बोलाउँछन्। उहाँ आउनुहुन्छ पनि सङ्गम युगमा। यो त बच्चाहरूलाई थाहा छ। सतयुगमा सारा विश्वमा तिमी पुरुषोत्तम रहन्छौ। मध्यम कनिष्ठ त्यहाँ हुँदैनन्। उत्तमभन्दा उत्तम पुरुष यी लक्ष्मी नारायण हुन्। यिनीहरूलाई यस्तो बनाउनेवाला श्री श्री शिव बाबा भनिन्छ। श्री श्री उहाँ शिव बाबालाई नै भनिन्छ। आजकल त सन्यासी आदिले पनि आफूलाई श्री श्री भनिदिन्छन्। बाबा नै आएर यस सृष्टिलाई पुरुषोत्तम बनाउनुहुन्छ। सतयुगमा सारा सृष्टिमा उत्तम भन्दा उत्तम पुरुष रहन्छन्। उत्तम भन्दा उत्तम र कनिष्ठ भन्दा कनिष्ठको फरक यति बेला तिमीले बुझेका छौ। कनिष्ठ मनुष्यले आफ्नो निचपना देखाउँछन्। अहिले तिमीले बुझेका छौ हामी के थियौँ, अब फेरि हामी स्वर्गवासी पुरुषोत्तम बनिरहेका छौँ। यो हो नै सङ्गमयुग। तिमीलाई निश्चय छ यो पुरानो दुनियाँ नयाँ बन्नु छ। पुरानो सो नयाँ, नयाँ सो पुरानो अवश्य बन्छ। नयाँलाई सतयुग, पुरानोलाई कलियुग भनिन्छ। बाबा हुनुहुन्छ नै सच्चा सुन, सत्य बोल्नेवाला। उहाँलाई सत्य भनिन्छ। सबै कुरा सत्य बताउनुहुन्छ। यो जुन ईश्वर सर्वव्यापी हुनुहुन्छ भन्छन्, यो झुटो हो। अब बाबा भन्नुहुन्छ झुटो कुरा नसुन। Hear no evil, see no evil, talk no evil, think no evil. राजविद्याको कुरा अलग छ, त्यो त हो नै अल्पकालको लागि सुख। तिमीले अर्को जन्म लियौ, फेरि नयाँ सिराबाट पढ्नु छ। तिमीले अर्को जन्म लियौ, फेरि नयाँ सिराबाट पढ्नु छ। त्यो हो अल्पकालको सुख। यो हो 21 जन्म 21 पिँढीको लागि सुख। पिँढी अर्थात् वृद्धावस्थालाई भनिन्छ। त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन। यहाँ त हेर कसरी अकालमा मृत्यु भइरहन्छ, ज्ञानमा पनि मर्छन्। तिमीले अहिले कालमाथि विजय प्राप्त गरिरहेका छौ। थाहा छ त्यो अमरलोक हो, यो मृत्युलोक हो। त्यहाँ त वृद्ध भएर साक्षात्कार हुन्छ। हामी यो शरीर छोडेर गएर बच्चा बन्नेछौँ। वृद्ध अवस्था पुरा हुन्छ र शरीर छोडिदिन्छन्। नयाँ शरीर मिल्यो भने त्यो राम्रो नै हो नि। बसी बसी खुसी खुसीले शरीर छोडिदिन्छन्। यहाँ त त्यस अवस्थामा रहेर शरीर छोड्नको लागि मेहनत गर्नुपर्छ। यहाँको मेहनत त्यहाँ सामान्य हुन्छ। यहाँ देहसहित जे जति छ सबैलाई भुल्नु छ, आफूलाई आत्मा सम्झनु छ। यो पुरानो दुनियाँलाई छोड्नु छ, नयाँ शरीर लिनु छ। आत्मा सत्वप्रधान थियो, त्यसैले शरीर सुन्दर मिल्यो। फेरि कामचितामा बस्नाले कालो तमो प्रधान भयो, त्यसपछि शरीर पनि कालो मिल्छ, सुन्दरबाट श्याम बन्यो। कृष्णको लागि त कृष्णको त नाम, श्रीकृष्णको नाम त श्रीकृष्ण नै हो, फेरि उनलाई श्याम सुन्दर किन भनिन्छ? चित्रहरूमा पनि श्रीकृष्णको कालो चित्र बनाइदिन्छन्, तर अर्थ के पनि बुझेका छैनन्। अहिले तिमीले जान्दछौ हामी सतोप्रधान थियौँ, त्यति बेला सुन्दर थियौँ। अहिले तमोप्रधान श्याम बनेका छौँ। सतोप्रधानलाई पुरुषोत्तम भनिन्छ, तमोप्रधानलाई कनिष्ठ भनिन्छ। बाबा त एभर प्योर, सदा पवित्र हुनुहुन्छ। उहाँ आउनुहुन्छ नै हसिन बनाउनको लागि। यात्री हुनुहुन्छ नि, कल्प कल्प आउनुहुन्छ, नत्र पुरानो दुनियाँलाई नयाँ कसले बनाउँछ? यो त पतित विकारी दुनियाँ हो। यी कुराहरू दुनियाँमा कसैले पनि जानेका छैनन्।
अहिले तिमीलाई थाहा छ बाबाले हामीलाई पुरुषोत्तम बनाउनको लागि पढाइरहनु भएको छ। फेरि देवता बन्नको लागि हामी नै ब्राह्मण बनेका छौँ। तिमी हौ सङ्गमयुगी ब्राह्मण। दुनियाँलाई यो थाहा छैन अहिले सङ्गमयुग हो। शास्त्रहरूमा कल्पको अवधि लाखौँ वर्ष लेखिदिएका छन्, त्यसैले सम्झिन्छन् कलियुग त अहिले बच्चा छ। अहिले तिमीले दिलैदेखि बुझेका छौ हामी यहाँ आएका छौँ उत्तम भन्दा उत्तम कलियुगी पतितबाट सतयुगी पावन मनुष्यबाट देवता बन्नको लागि। ग्रन्थमा महिमा पनि छ, मुत पलत कपडा धोए, तर ग्रन्थ पढ्नेहरूले पनि अर्थ बुझ्दैनन्। यस समयमा त बाबा आएर सारा दुनियाँका मनुष्य मात्रलाई सफा गर्नुहुन्छ। तिमी उहाँ बाबाको सामुन्ने बसेका छौ, बाबाले नै हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो रचयिता र रचनाको ज्ञान अरू कसैलाई थाहा छैन। बाबा नै ज्ञानको सागर हुनुहुन्छ। उहाँ सत्य चित्त आनन्द स्वरूप ज्ञानको सागर अमर हुनुहुन्छ, पुनर्जन्म रहित हुनुहुन्छ, शान्तिको सागर, सुखको सागर, पवित्रताको सागर हुनुहुन्छ। उहाँलाई बोलाउँछन् पनि, हे ईश्वर बाबा आएर वर्षा दिनुहोस्। तिमीलाई अहिले बाबाले 21 जन्मको लागि वर्षा दिइरहनु भएको छ। यो अविनाशी पढाइ हो। पढाउनेवाला पनि अविनाशी बाबा हुनुहुन्छ। तिमीले आधा कल्प राज्य पाउँछौ, फेरि रावण राज्य सुरु हुन्छ। आधा कल्प हो राम राज्य, आधा कल्प हो रावण राज्य। प्राण प्यारो बाबा एक मात्रै हुनुहुन्छ, किनकि उहाँले नै तिमी बच्चाहरूलाई दुःखबाट छुटाएर अपार सुखमा लैजानुहुन्छ। तिमीले निश्चयले भन्छौ उहाँ हाम्रो प्राणभन्दा प्यारो पारलौकिक बाबा हुनुहुन्छ। प्राण आत्मालाई भनिन्छ। सबै मनुष्य मात्रले उहाँलाई याद गर्छन्, किनकि आधा कल्पको लागि दुःखबाट छुटाएर शान्ति र सुख दिनेवाला बाबा नै हुनुहुन्छ। त्यसैले प्राणभन्दा प्यारो हुनुभयो नि तिमीलाई थाहा छ, सतयुगमा हामी सदा सुखी थियौँ, बाँकी सबै शान्तिधाममा जान्छन्, फेरि रावण राज्यमा दुःख सुरु हुन्छ। यो दुःख र सुखको खेल बनेको छ। मनुष्यले सम्झन्छन् यहाँ नै भर्खरै सुख भर्खरै दुःख छ, तर होइन। तिमीलाई थाहा छ स्वर्ग अलग छ, नर्क अलग छ। स्वर्गको स्थापना बाबा रामले गर्नुहुन्छ, नर्कको स्थापना रावणले गर्छ, जसलाई वर्ष वर्ष जलाउँछन्। तर रावणलाई किन जलाउँछन्, रावण के चिज हो केही पनि थाहा छैन। कति खर्च गर्छन्, कति कहानीहरू बसेर सुनाउँछन्। सीता कि राम की सीता भगवतीलाई रावणले लग्यो, मनुष्यले सम्झन्छन् यस्तो भएको होला। अहिले तिमीले सबैको कर्तव्यको बारेमा थाहा पाएका छौ। यो ज्ञान तिम्रो बुद्धिमा छ। सारा विश्वको हिस्ट्री जियोग्राफीलाई कुनै पनि मनुष्य मात्रले जानेका छैनन्। बाबालाई मात्रै थाहा छ, उहाँलाई विश्वको रचयिता पनि भनिँदैन। विश्व त छँदैछ, बाबाले केवल आएर ज्ञान दिनुहुन्छ। यो चक्र कसरी घुम्छ? भारतवर्षमा यी लक्ष्मीनारायणको राज्य थियो, फेरि के भयो? देवताहरूले कसैसँग लडाइँ गरे कि? केही पनि होइन। आधा कल्पपछि रावण राज्य सुरु हुनाले देवताहरू वाम मार्गमा जान्छन्, बाँकी यस्तो होइन युद्धमा कसैले हरायो। सेना आदिको कुनै कुरा नै छैन, न लडाइँबाट राज्य लिन्छन् न गुमाउँछन्। यो त तिमीले योगमा रहेर पवित्र बनेर पवित्र राज्य स्थापना गर्छौ, बाँकी हातमा कुनै चिज हुँदैन। यो हो डबल अहिंसा। एक त पवित्रताको अहिंसा, अर्को फेरि तिमीले कसैलाई दुःख दिँदैनौ। सबैभन्दा कडा हिंसा हो काम कटारीको, जसले आदि मध्य अन्त दुःख दिन्छ। रावणको राज्यमा दुःख नै दुःख हुन्छ। बिमारी सुरु हुन्छन्, कति धेरै बिमारीहरू छन्, अनेक प्रकारका दबाईहरू निस्किरहन्छन्, सबै रोगी बनेका छन्। यस समयमा योगबलद्वारा तिमीले 21 जन्म निरोगी बन्छौ। त्यहाँ दुःख वा बिमारीको नाम निशाना हुँदैन। त्यसको लागि तिमीले पढिरहेका छौ। बच्चाहरूलाई थाहा छ भगवानले हामीलाई पढाएर भगवान भगवती बनाइरहनु भएको छ। यो पढाइ कति सजिलो छ। आधा पौने घण्टा सारा चक्रको ज्ञान सम्झाइदिनुहुन्छ। 84 जन्म पनि कस कसले लिन्छन् यो तिमीलाई थाहा छ। भगवानले हामीलाई पढाउनुहुन्छ, उहाँ हुनुहुन्छ नै निराकार, उहाँको सच्चा सच्चा नाम हो शिव। कल्याणकारी हुनुहुन्छ नि, सर्वका कल्याणकारी, सर्वका सद्गति दाता हुनुहुन्छ। उँचा भन्दा उँचा बाबा, उँचा भन्दा उँचा मनुष्य बनाउनुहुन्छ। बाबाले पढाएर होसियार बनाउनु भयो, अब भन्नुहुन्छ गएर पढाउ। यी ब्रह्मकुमार कुमारीहरूलाई पढाउनेवाला शिव बाबा हुनुहुन्छ। ब्रह्माद्वारा तिमीलाई एडाप्ट गर्नुभएको छ। प्रजापिता ब्रह्मा कहाँबाट आए यस कुरामा नै अल्मलिन्छन्। यिनलाई एडाप्ट गर्नुभयो भन्नुहुन्छ धेरै जन्महरूको अन्त्यमा। तर धेरै जन्म कसले लिए? यी लक्ष्मीनारायणले नै पुरा 84 जन्म लिएका छन्। त्यसैले श्रीकृष्णको लागि भनिदिन्छन् श्याम सुन्दर। हामी नै सुन्दर थियौँ, फेरि दुई कला कम भयो। कला कम हुँदै हुँदै अहिले नो कला शून्य भएका छौँ। अहिले तमो प्रधानबाट फेरि सत्व प्रधान कसरी बन्ने? बाबा भन्नुहुन्छ बच्चे तिमीले मलाई याद गर्यौ भने तिमी पावन बन्छौ।
यो पनि थाहा छ, यसलाई अविनाशी रुद्र गीता ज्ञान यज्ञ भनिन्छ। अब यज्ञमा ब्राह्मण चाहिन्छ नि, तिमी हौ सच्चा सच्चा गीता सुनाउनेवाला ब्राह्मण, त्यसैले तिमीले लेख्छौ पनि सच्चा सच्चा गीता पाठशाला। त्यो गीतामा त नाम नै परिवर्तन गरिदिएका छन्। जो जसले जसरी कल्प पहिला वर्षा लिएका थिए त्यसै गरी नै अहिले वर्षा लिइरहेका छन्। आफ्नो दिलसँग सोध, मैले पुरा वर्षा लिन सक्छु? मनुष्यले शरीर छोड्छन् तब खाली हात जान्छन्, त्यो विनाशी कमाई त साथमा जान सक्दैन। तिमीले शरीर छोड्छौ त्यसपछि हात भरिपूर्ण हुन्छ, किनकि 21 जन्मको लागि तिमीले आफ्नो कमाई जम्मा गरिरहेका छौ। मनुष्यहरूले त सारा कमाई माटोमा, मनुष्यहरूको त सारा कमाई माटोमा मिल्नेछ। त्योभन्दा त हामीले किन ट्रान्सफर गरेर बाबालाई नदिने? जसले धेरै दान गर्छन् उनीहरूको अर्को जन्ममा उनीहरू धनवान बन्छन्, ट्रान्सफर गरिदिन्छन् नि। अहिले तिमीले 21 जन्मको लागि नयाँ दुनियाँमा ट्रान्सफर गर्छौ, तिमीलाई 21 जन्मको लागि रिटर्न मिल्छ। तिमीले एक जन्मको लागि, उनीहरूले त एक जन्मको लागि अल्पकालको लागि ट्रान्सफर गर्छन्, तिमीले ट्रान्सफर गर्छौ 21 जन्मको लागि। बाबा त हुनुहुन्छ नै दाता, यो पनि ड्रामामा निश्चित छ, जसले गर्छ उसले पाउँछ। उनीहरूले इन्डाइरेक्ट गर्छन्, त्यसबाट अल्पकालको लागि रिटर्न मिल्छ। यो हो डाइरेक्ट। अहिले सबै नयाँ कुरा नयाँ दुनियाँमा ट्रान्सफर गरिदिनु छ। ब्रह्मालाई हेर कति बहादुरी गरे। ए तिमीले भन्छौ सबै कुरा ईश्वरले दिनुभएको हो, अब बाबा भन्नुहुन्छ यो सबै मलाई देऊ, मैले तिमीलाई विश्वको बादशाही दिन्छु। यी बाबाले त तुरुन्तै दिए, सोचेनन्, फुल पावर दिए, हामीलाई विश्वको बादशाही मिल्छ, त्यो नशा चढ्छ। त्यो नशा चढ्यो, बच्चा आदिको केही पनि ख्याल गरेनन्। दिनेवाला ईश्वर हुनुहुन्छ भने फेरि कसैको जिम्मेवारी कहाँ रह्यो र 21 जन्मको लागि ट्रान्सफर कसरी गर्नुपर्छ? यी ब्रह्मालाई हेर, फलो फादर। प्रजापिता ब्रह्माले गरे नि, ईश्वर त दाता हुनुहुन्छ, उहाँले यिनीद्वारा गराउनु भयो। तिमीलाई थाहा छ हामी आएका छौँ बाबाबाट बादशाही लिनको लागि। दिन प्रतिदिन टाइम घट्दै जान्छ। आपत्तिहरू यस्ता आउनेछन् कुरै नगर। व्यापारीहरूको सास त मुठीमा हुन्छ, कुनै सङ्कट नआओस्। सिपाहीको मुख देखेर मनुष्य बेहोस हुन्छन्। पछि गएर धेरै हैरान पार्नेछन्। सुन आदि केही पनि राख्न दिने छैनन्। बाँकी तिम्रो साथमा के रहनेछ? पैसा नै रहने छैन जसले केही खरिद गर्न सकियोस्। नोट आदि पनि चल्न सक्दैन। राज्य परिवर्तन हुन्छ। अन्त्यमा धेरै दुखी भएर मर्नेछन्। धेरै दुःख पछि फेरि धेरै सुख हुनेछ। यो अनाहक हत्याको खेल हुनेछ। प्राकृतिक प्रकोप पनि हुनेछ। यसभन्दा पहिला बाबाबाट वर्षा त लिय, ठिकै छ, घुम फिर केवल बाबालाई याद गरिराख्यो भने तिमी पावन बन्छौ। बाँकी आपत्तिहरू त धेरै आउनेछन्, धेरै हाय हाय गरिरहनेछन्। तिमी बच्चाहरूले अहिले यस्तो प्र्याक्टिस गर्नु छ जसबाट अन्त्यमा एक शिव बाबा मात्रै याद रहोस्। उहाँको यादमा रहेर नै शरीर छोड्नु छ। बाँकी मित्र सम्बन्धी आदि कसैको पनि याद नआओस्, यो प्र्याक्टिस गर्नु छ। बाबालाई याद गर्नु छ र नारायण बन्नु छ। यो प्र्याक्टिस धेरै गर्नुपर्छ, नत्र धेरै पछुताउनु पर्छ। अरू कसैको याद आयो भने फेल हुन्छौ। जो पास हुन्छन् उनीहरू नै विजयमालाको दाना बन्छन्। आफूसँग सोध्नुपर्छ मैले कति बाबालाई याद गर्छु? केही पनि हातमा छ भने अन्त्यकालमा याद आउँछ, हातमा छैन भने याद आउँदैन। बाबा भन्नुहुन्छ मेरो साथमा केही पनि छैन, यो मेरो चिज होइन। त्यो ज्ञानको सट्टामा यो ज्ञान लियो भने 21 जन्मको लागि वर्षा मिल्नेछ, नत्र बादशाही गुमाउनेछौ। यहाँ तिमी आउँछौ नि बाबाबाट वर्षा लिनको लागि। पावन त अवश्य बन्नुपर्छ, नत्र सजाय खाएर हिसाब किताब चुक्ता गरेर जानुपर्छ। पद केही पनि मिल्दैन। श्रीमतमा चल्यौ भने श्रीकृष्णको काख मिल्नेछ। भन्छ नि श्रीकृष्ण जस्तो पति वा बच्चा मिलोस्। कसैले त राम्रोसँग बुझ्छन्, कसैले फेरि उल्टो सुल्टो बोलिदिन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, जसरी ब्रह्मा बाबाले आफ्नो सबै कुरा ट्रान्सफर गरेर फुल पावर बाबालाई दिनुभयो, केही पनि सोच्नु भएन, त्यसै गरी नै फलो फादर गरेर 21 जन्मको लागि जम्मा गर्नु छ। 2 नम्बर प्र्याक्टिस गर्नु छ, अन्तकालमा एक शिव बाबा बाहेक अरू कसैको पनि याद नआओस्, मेरो केही छैन, सबै बाबाको हो। अल्फा र बे यही स्मृतिद्वारा पास भएर विजयमालामा आउनु छ। वरदान छ, मनसामा फुल अटेन्सन दिने चढ्ती कलाको अनुभवी विश्व परिवर्तक भव। मनसामा फुल अटेन्सन दिने चढ्ती कलाको अनुभवी विश्व परिवर्तक भव। अब अन्तिम समयमा मनसाद्वारा नै विश्व परिवर्तनको निमित्त बन्नु छ। त्यसैले अब मनसाको एक सङ्कल्प पनि व्यर्थ भयो भने धेरै कुरा गुमाइन्छ। एक सङ्कल्पलाई पनि साधारण कुरा नसम्झ। वर्तमान समयमा सङ्कल्पको हलचल पनि ठुलो हलचल गनिन्छ, किनकि अब समय परिवर्तन भएको छ, पुरुषार्थको गति पनि परिवर्तन भएको छ। त्यसैले सङ्कल्पमा पूर्ण विराम लगाउनुपर्छ। मनसामा यति अटेन्सन भएपछि मात्रै चढ्ती कलाद्वारा विश्व परिवर्तन गर्न सकिन्छ। स्लोगन छ, कर्ममा योगको अनुभव हुनु अर्थात् कर्मयोगी बन्नु। कर्ममा योगको अनुभव हुनु अर्थात् कर्मयोगी बन्नु। ओम शान्ति।